खोजी हिँडे देशु भक्त पाए हर्क साम्पाङ। ओ खोजी हिँडे देशु भक्त पाए हर्क साम्पाङ।
निमुखाको लागि लड्ने यिनै देशका सन्तान, निमुखाको लागि लड्ने यिनै देशका सन्तान।
देशको निम्ति अघि बढ्नु यो किराँतीको सलाम, यो किराँतीको सलाम।
म अति धेरै सम्मानका साथ उहाँप्रति आभारी छु। उहाँले मसँग कहिले पनि हाम्रो भेटघाट पनि भएको थिएन, होइन, फोन संवाद पनि भएको थिएन। उहाँको फोन नम्बर मसँग छैन, मेरो पनि उहाँसँग छैन। फेसबुकमा फ्रेन्ड्स पनि हामी थिएनौँ। तर उहाँले मेरो बारेमा अत्यन्त राम्रा शब्दहरू होइन लेखेर खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा तपाईँको चाहिँ गीत सुरुमा गर्नुभयो। र सेकेन्डली चाहिँ के पो छ, अलिकति माफ गर्नु होला, मैले दुईचोटि सुनेको छु। सेकेन्डको बोल त के पो छ गीतको?
ए यो नेपालीको शिर तिमी भन्ने
दोस्रो गीत नेपालीको शिर तिमी भन्ने छ होइन। मैले दुईचोटि मात्रै सुनेको छु कि यो व्यस्तताको कारणले माफ गर्नु होला। त्यो पनि उहाँले रचेर चाहिँ हाम्रो देशको सर्वाधिक लोकप्रिय गायक राजेश पालज्यू र गायिका चाहिँ को हो, शशी किराँतीज्यू है, उहाँ दुईजनाको स्वरमा चाहिँ गीत मलाई डेडिकेट गर्नुभयो।
शशी किराँती।
त्यो म मार्फत यो समाजलाई डेडिकेट, देशलाई डेडिकेट गर्नुभएको थियो भन्ने मलाई लागेको छ। र हाम्रो आलोक सरलाई म साँच्चै नै होला धेरै धेरै सम्मानका साथ धरानमा स्वागत गर्न चाहन्छु। यो श्रमदान गरिरहेको यो चाहिँ नि स्थलमा उहाँ एउटा कलाकार, अत्यन्त निस्वार्थी कलाकार, बिना स्वार्थ है। उहाँ चाहिँ नि एउटा सत्य र न्यायको पक्षमा चाहिँ कलम चलाउनु हुने, फेरि बढी बोल्यो भन्नुहुन्छ होला उहाँहरूले है, मै जस्तो भन्दाखेरि मै जस्तो हुनुहुँदो रहेछ उहाँ पनि। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो म एउटा सानो के अरे सन्देश दिँदैछु है। यो मेयर बनेर मैले यो काम ठेकापट्टा लगाएर पनि गर्न सक्थेँ, सक्न चाहिँ होइन, विदेशबाट ऋण लिएर जसरी देश चलिरहेको छ त्यसरी नै पहिला धरान पनि चलेकै हो। धरान भनेको पनि देशभित्रै छ, एउटै कुरा हो। त्यसो गर्न सक्थेँ, तर एउटा फरक तरिकाले श्रमदान गरेर होइन, राज्यको कुनै पनि एक रुपियाँ पनि नचलाइकन है पुरै जनतालाई चाहिँ नि जोडेर यत्रो ठुलो काम गरिरहेका छौँ हामीले। यो चान्चुने काम छैन। यो एउटा नयाँ सन्देश मैले दिन चाहेको थिएँ र त्यो सन्देश दिनमा आज केही हदसम्म सफल भएको छु र त्यो सफल हुनमा चाहिँ त्यो सफलताको श्रेय उहाँलाई पनि जान्छ म भन्छु है। धराने जनतालाई पनि जान्छ, उहाँलाई पनि जान्छ। उहाँ धरानको त हुनुहुन्न सर, कहाँको हुनुहुन्छ हजुर?
मेरो जन्मघर त खोटाङ हो, तर मेरो बसेसराई चाहिँ मोरङ विराटनगर।
ए मोरङमा बस्नुहुन्छ है। त्यही त, तपाईँले त्यसरी चाहिँ नि एउटा प्रेरणादायी एउटा शब्दहरू कोरेर चाहिँ नि होइन, मलाई जुन खालको चाहिँ नि त्यो तपाईँले प्रदान गर्नुभयो भनौँ न, त्यो चाहिँ तपाईँलाई किन त्यस्तो लेख्न मन लागेको? यो चिनेकै छैन, जानेको छैन, प्राय
पनि हजुर जस्तै देशभक्ति, देशलाई माया गर्ने मान्छे हो। हजुरलाई पाउनुभन्दा अगाडि मैले नेपालको बारेमा देशको लागि मैले धेरै गीतहरू लेखिसकेको छु, धेरै बनाइसकेको छु। देशको लागि मात्र भनेर आमाकोदेखि लिएर छोरी चेलीको दुःख वेदनाहरूसम्म लिएर आदिदेखि मैले गीतहरू बनाएको छु। हजुरको बारेमा चाहिँ मैले गीत कसरी लेख्न पुगेँ भने हजुर भनेको पहिला एक्लो अभियन्ता हुनुहुन्थ्यो,
हेरिराख्नु भएको थिएछ।
दिउँसो एक्लै टर्च बालेर हिँड्नुहुन्थ्यो, कोही पत्रकारहरूलाई खोजी हिँड्नुहुन्थ्यो, कसैले तपाईँको बोली सुनिदिँदैन। आज त्यो भिडियो म हेर्छु कि तपाईँले एक्लै आन्दोलन गरेर हिँड्दाखेरि पुलिसले तपाईँलाई गलहत्या र भेनमा हालेकोहरूको भिडियो हेर्छु। आजभोलि त्यही पुलिसहरूले सलट ठोकेको म हेर्छु। आखिर के रहेछ, जसले राम्रो कार्य गर्छ उही प्रति आज तपाईँले हाम्रो धरानवासीको मात्र नभएर हाम्रो देशैको जनताहरूको मन जित्नु भएको छ।
तपाईँले जब मेयर उठ्दैछु भन्ने खबर सुन्दाखेरि म एकदम हर्षित भएँ। जब तपाईँ जितेर आउनुभयो, जितेर आएको भोलिदेखि नै तपाईँले यसमा लगनशीलता देखाउनु भयो। त्यस पछाडि मबाट केही शब्दहरू ऊर्जा आउन थाल्यो, के चाहिँ मैले गर्नुपर्छ ल, के चाहिँ गरौँ त, हामीले खोजेको चाहिँ के चाहिँ त। त्यही भएर मैले एउटा हजुरको नाम लिएर खोजी हिँडे देशी भक्त पाए हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान भनेर मैले एउटा कोर्न थालेँ र सङ्गीतकारज्यूलाई मैले सुम्पिदिएँ। तपाईँको जिम्मा अब के गर्नुहुन्छ? उहाँ सङ्गीतकारज्यूको नाम चाहिँ मनोज सामसुङ राई हुनुहुन्छ।
मनोज,
हजुर, उहाँलाई दिएपछि उहाँले भन्नुभयो, अब सङ्गीतबद्ध भइसकेपछि मैले गायक गायिकाहरू छाने चुने। मैले राजेश पायल राईज्यू र शशी किराँतीज्यूलाई मैले आह्वान गरेँ, ल यो गीत चाहिँ बनाइदिनु भयो। उहाँहरूले पनि सहर्ष स्वीकार गरेर यो गीत निकालिदिनु भयो। अनि पछि यो गीत जब मैले रिलिज गरेँ, मलाई त्यस्तो लागेको थिएन कि यो गीत भनेको त मैले सिर्फ लेखेको छु मात्रै, तर उहाँसम्म यो गीत पुग्छ भन्ने त मैले सोचेको पनि थिइनँ। तर कसैले त पक्कै सुनिदिनुहुन्छ होला। र यो कुरा चाहिँ मैले कहाँबाट, जब अस्ति उहाँ काठमाडौँ आउनुभयो, त्यो स्टुडियोमा आएर चाहिँ सुनिदिनु भयो, उहाँले एक वचन बोलिदिनु भयो नि, मैले अचम्म लाग्यो, यस्तो भयो, अहो ल यस्तो फेरि पनि मैले केही त गर्नै पर्छ। उहाँको यति राम्रो कार्यरीतिहरू, यति राम्रो कार्यहरू भइरहेको छ। म चाहिँ चाहन्छु कि मेयर सबै नगरले उहाँ जस्तै मेयर पाउन्, होइन भनेदेखि हेर्नुहोस् पश्चिमबाट किन आउँछ धरानमा आज मानिसहरू, विराटनगरबाट किन आउँछ उहाँलाई भेट्नको लागि, उहाँको काम हेर्नको लागि र श्रमदान गर्नको लागि, झापाबाट किन आउँछ? हो, हामीले खोजेको नि उहाँ हो। उहाँको यो सृजनशील यो कामहरू देख्दाखेरि नि एकदमै केही हामी पनि गरौँ है। म सायद आउन सक्दिनँ थियो होला यो ठाउँमा, तर एकदमै उ गरिरहेको थिएँ। तर आज हाम्रो म थोरै यो उसमा कुराहरू गर्न चाहन्छु। आज मैले एक दुईजना मेरो साथीहरू मात्र आउनुभएको छ, उहाँहरू आज हामी चाहिँ किराँत राई योखाबाट आउने हाम्रो सल्लाह थियो, तर केही आज केही मिटिङ भएको कारणले गर्दा र पानीको यो बर्सातको कारणले गर्दाखेरि आज हामी रोकियौँ। अनि हामी चाहिँ ल जाउँ न, जे जस्तै भए पनि पानी रोक्दै भए पनि हामी लगभग 4 घन्टा हामी दुहबीमा आएर बस्नु पऱ्यो। मैले लाइभ पनि गरेँ त्यहाँ, हामी यसरी रोक्यौँ है भनेर, तर पनि पानी थोरै रोक्यो। हामी अहिले जस्तो थियौँ अहिले सुक्यो, अघि भिजेर आइपुगेको मान्छे। तर उहाँको लागि चाहिँ जस्तै पनि पानी परोस् या झरी परोस् या हावा उडियोस्, कसैले पनि यति राम्रो काम गर्नुहुन्छ। अझै पनि हामीलाई धेरै आशा छ हजुरले धेरै राम्रो काम गर्नुहुनेछ। अब हजुरले गर्नुभएको छ र अझै गर्नुहुनेछ। म त यहीँ भन्छु, तपाईँलाई शुभकामना, सबैको मन जित्नु होला। धरानवासीको मात्र होइन, मैले यो गीत मार्फत तपाईँलाई सम्पूर्ण भन्ने शब्दहरू सबै प्रयोग गरिसकेको छु। यहाँभन्दा म अरू बोल्न सक्दिनँ। मेरो त्यो एउटा गीत एकपटक मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँको समय मिल्छ भने एकचोटि सुनिदिनुहोस् राम्रोसँगले, त्यो शब्दहरूले के भन्नु खोजेको छ सुनिदिनुहोस्।
मैले ती गीतलाई मैले सुनेको छु, नसुने भने होइन, तर कस्तो छ भने कण्ठ चाहिँ मलाई भइसकेको छैन, किनभने त्यो कण्ठ हुनलाई चाहिँ गाउनु पनि पर्दो रहेछ गीत चाहिँ होइन। अनि फेरि आफ्नै गीत आफै गाइ हिँड्नु पनि कस्तो कस्तो लाग्दो रहेछ होइन। त्यसै पनि मलाई त्यत्रो दुनियाँले गाली गरिरहेको अवस्था पनि हो, आफ्नै गीत आफै गायो त्यसले पनि भन्दो हो होइन।
मेरो देशी भक्त पाए अर्कोसँग आफै गाएर हिँड्ने पनि।
है। अनि त्यसले गर्दाखेरि अरूले नै गाइदियो हुन्थ्यो भन्ने, तर सुपर डुपर हिट गीतहरू हुन्थे। अब फेरि विरोधीले गीत गाउला होइन, तर गाए पनि गाओस्, एउटा कुरा भन्नै पर्यो। अहिले जुन कुरा उहाँले डेडिकेट गर्नुभयो, खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने होइन, त्यो मेरो नाम हो जस्तो मलाई लाग्दैन, त्यो चाहिँ मेरो काम हो जस्तो लाग्छ होइन।
वाह,
हर्क साम्पाङ भनेको मेरो नाम जस्तो मलाई लाग्दैन है होइन, त्यो चाहिँ मैले गरेको काम जस्तो लाग्छ र त्यो काम चाहिँ हो त्यो भनेर चाहिँ उहाँले मलाई चाहिँ समर्पण गर्नुभयो, डेडिकेट गर्नुभएको हो जस्तो लाग्छ हाम्रो आलोक सरले होइन।
एकदमै।
त्यसले गर्दाखेरि म अत्यन्त धेरै आभारी छु। तपाईँले जुन किसिमले त्यो गीतमा जुन लेख्नु भएको छ, धेरै कुराहरू लेख्नु भएको छ होइन, 3 करोड नेपालीको के अरे सलाम भन्ने कुराहरू, शिर भन्ने कुराहरू, धरान मात्रै होइन देशै बनाउनु पर्छ भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो शब्दहरूले भावुक पनि बनाउँछ। अर्को कुरा अझै मैले के गर्नुपर्छ भन्ने मलाई ऊर्जा पनि लाग्छ क्या होइन।
हजुर, हस्।
त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ फेरि म के पनि हो भने म जीवनको अन्धकार पक्षलाई हेर्दिनँ, अँध्यारो पक्षलाई हेर्दिनँ है, उज्यालो पक्षलाई जहिले पनि हेर्छु। मेरा पनि अन्धकार पक्षहरू होलान् होइन, सबै मान्छेको हुन्छ कमी कमजोरीहरू, त्यसको उसको कमी कमजोरीको पाटोलाई म हेर्दिनँ। जसरी 24 घन्टाको दिनमा रात पनि हुन्छ नि त, तर त्यो रात अन्धकार होइन, निष्पट अँध्यारो आतेस लाग्दो अन्धकार रात सम्झिँदिनँ म है। भोलि प्रभात हुन्छ, उज्यालो हुन्छ है, रमाइलो दिन आउँछ, घमाइलो दिन आउँछ भन्ने तरिकाले चाहिँ नि बाँचिरहेको मान्छे। त्यसले गर्दाखेरि मलाई कसले के भन्छ, विरोधीले के भन्छ खास खास चाहिँ मलाई छुँदैन, छुन चाहिँ है। त्यसमाथि पनि म आफै पनि तपाईँको चाहिँ त्यति धेरै भित्रबाट चाहिँ म एनर्जाइज, सेल्फ एनर्जाइज भएर हिँडेको व्यक्ति। त्यसमाथि हाम्रो आलोक सर जस्तो गीतकारहरूको त्यस्तो खालको छैन एउटा छैन प्रशंसा होइन, त्यो खालको एउटा होइन तारिफ पूर्ण तपाईँको छैन शब्दहरू पाउँदाखेरि त म त झन् साह्रो फेरि विरोधीले गीत गाउँछ होला, जेसुकै भन्नुहोस् भुइँमा खुट्टै पाउँदैन होइन, हो नि।
त्यसमाथि म थोरै थप्न चाहेँ।
ल
फेरि हाम्रो हर्क साम्पाङ 3 पनि मैले अघि पनि हजुरहरूलाई भनिसकेँ, लगभग यही हप्ताभित्रमा रिलिज हुँदैछ।
3 ल ताली बजाउनु।
हजुर,
ताली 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 ताली।
ताली।
किनकि उहाँप्रति थोरै म उहाँले लेख्नुभएको स्ट्याटसहरूमा धेरैजनाले आलोचना गरेको देख्छु कि कसैले भन्नुहुन्छ किन यति धेरै स्ट्याटसहरू पोस्ट गर्नुहुन्छ, कसैले भन्नुहुन्छ हप्तामा एकपटक एउटा स्ट्याटस पोस्ट गर्नुहोस् होइन, अनि कसैले चाहिँ अब खिच्छ हाँसी दिने उ गर्ने हुन्छ। मैले त्यसैलाई समेटिरहेको छु फेरि यो।
ए अर्को तेस्रोमा चाहिँ ल राम्रो भयो, मुख पुच्चो लगाइदिनु होला आलोक सर, मुख पुच्चो लगाइदिनु है।
हजुर, यो समेटेर मैले फेरि हर्क साम्पाङ 3। हजुर हजुर, कोसिस गर्नेछु। हजुर हजुर, मैले अनि त्यो अब हजुर हजुर
यस्तो भएर मुख पुच्चो लगाएपछि सास फेर्ने फेरि दुलो चाहिँ बचाइदिनु नाकको, मुख मात्रै है, सास पनि फेरि यस्तो
हजुर हजुर त्यो हजुर।
मुख मात्रै बुच्चो गरेर लगाइदिनु होला।
अब खास भन्ने हो भनेदेखि मैले हाम्रो मेयर साहबलाई एउटा जातीयताले मैले हेरेर चाहिँ त्यो गीत बनाएको होइन, उहाँको काम कार्य सृजनशील त्यो देखेर मात्र मैले गरेको छु। र हामी जनताहरूले खोजेको मेयर पनि उहाँ जस्तै हो। मैले अघि पनि भने हरेक नगरले उहाँ जस्तै मेयर पाउनुपर्छ। उहाँ जस्तैले जो जो मेयरज्यूहरू हुनुहुन्छ उहाँको पाटो सिक्नुपर्छ, उहाँलाई हेरेर के के हो उहाँबाट सिक्नुपर्छ। मैले यो शब्द मैले हर्क साम्पाङ 2 मा मैले समावेश पनि गरेको छु। ठुला ठुला नेताहरू आउनु सर्दो होला, हुने बिरुवाको चिल्लो पातो हेर्नुहोला, कुनै देशको देशभक्त होइन, त्यसैमा मैले समेटेको छु यो शब्दहरू। तपाईँहरू पनि यदि समय मिल्छ भने एकचोटि सुनिदिनुहोस् त्यो।
सुनेको छु मैले।